Subscribe now and press the bell icon. Never miss an update.
शनिबार गएको सुख्खा पहिरोका कारण बागलुङमा पुरिएका मध्ये एकजनाको शव भेटिएको छ। बागलुङ पोखरा राजमार्गको गणेश गुम्तीदेखि निरियाघाट जाने बाटोको बीचमा खसेको पहिरोमा पुरिएर ध 1 ख 2407 नम्बरका ट्र्याक्टरका सहचालक बानपा 5 मालिकाका धनबहादुर किसान आइतबार बिहान मृत अवस्थामा फेला परेका हुन्। राति 9 बजेतिर सडकमा बिछ्याउने कच्चा पदार्थ झिक्ने क्रममा अचानक खसेको सुख्खा पहिरोमा टिप्पर चालक पर्वत बनौती पुर्ख्यौली घर भई हाल कास्की बस्ने निर्मल पुन समेत पुरिएको आशंका गरिएको छ। अहिले प्रहरी र स्थानीयद्वारा खोजी कार्य जारी रहेको छ। पहिरोमा परी एक एक्सकाभेटर, एक ट्र्याक्टर र ध 1 ख 4637 नम्बरको एक ट्रिपर पुरिएको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिए। ट्र्याक्टर र ट्रिपरका चालकको मोबाइलमा फोन गइरहे पनि फोन रिसिभ भएको छैन। एक्सकाभेटर चालक सिन्धुपाल्चोक घर भई बानपा 1 रामरेखा बस्ने टेकबहादुर कोइराला भने राति नै सम्पर्कमा आएका थिए। उनले पहिरो झरेपछि बल्ल बल्ल भागेर ज्यान बचाएको सञ्चारकर्मीहरूलाई बताएका छन्। पुरिएको एक्सकाभेटर निर्माण व्यवसायी विमलेश आचार्य र ट्रिपर पर्वतका हरि घिमिरेको रहेको बताइएको छ।
Subscribe now and press the bell icon. Never miss an update.